सुदन गुरुङले आज गृहमन्त्री ओमप्रकाश अर्याललाई खरो च्यालेन्ज दिएको छ, तपाईँले काम गर्न सक्नु भएन भने तपाईँलाई ढाल्छौँ भन्नुभएको छ सुदन गुरुङले।
कसले? यस्ता भुरा मुलाहरूले बोलेर हुन्छ भने नि
अनि सुदन गुरुङ भुरा हो त, कस्तो कुरो गर्नुभयो तपाईँले?
त्यो त भुरै हो, मेरो लागि त भुरै हो। त्यो एउटा मोहरा हो।
सुदन गुरुङले यत्रो आन्दोलन गर्यो
मैले अस्ति बालेन पनि एउटा गोटी हो, त्यो पनि एउटा गोटी हो। यसको नाइके भनेको त अब सन्दुक रोहित दाइ हो भने थाहा भइहाल्यो। समाधानको को नेवार छ भने मैले सुनेँ होइन।
अहिले तर पछिल्लो समयमा दाइ सुदन गुरुङ र बालेन शाहले चाहिँ राम्रोसँगले बुझेछ हामी माथि धोका भयो, सुशीला कार्की ओमप्रकाश अर्यालले धोका दिएछ भनेर।
मैले पहिला भने होइन, मैले उनीहरूलाई पहिला गोटी भनेको होइन। एउटा राम्रो राम्रो चाहिँ पढे लेखेको बुझेको चाहिँ युवाहरू गएर चाहिँ के होला भनेर गएको, त्यहाँ गएर त्यो पुरानोहरूले गोटी खेल्यो होइन त, गेम खेल्यो होइन।
त्यही त आज चिन्तित भएर सुदन गुरुङले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ कि अब यदि जेनजीको माग पुरा भएन भने हामी चुनाव हुन दिँदैनौँ भनेर लेखेको छ। अब आउने चुनाव
त्यो को हो र चुनाव कसरी हुन्छ त?
सुदन गुरुङ अनि यत्रो जेनजीको नेतृत्वकर्ता कस्तो को हो भन्नुभयो तपाईँले?
कहाँ हावा कुरा न पानी माने मुजीको कुरा गर्छ, यहाँ चाहिने कुरा
पानी बाँडेर, पानी त अब नेतृत्वमा आन्दोलन आउने मान्छेलाई तिनीहरूलाई लाग्यो बाँड्यो,
घन्टा होइन। सधैँ त्यो कुरा मलाई गरेन, त्यो भुरा कुरा नगर। सुन न, जो मान्छे चाहिँ 32 वर्षमा चाहिँ नागरिक लिन्छ त्यसो कुरा नगर्ने भाइ।
कस्तो भुरा भन्नुभयो तपाईँले? सुदन गुरुङलाई त राम्रो भनेका छन्, सिम्प्याथी देखाछन्,
मैले अस्ति नै भनिसकेँ, अस्ति नै तेरो कार्यक्रम भने त्यो म जस्तो हो भनेर।
भावना बकिने भन्नुभयो
अस्ति तेरो मेरो इन्टरभ्यूको अगाडि गएको पोडकास्टमा थिएन त्यो भाइ ठिक छ, म जस्तै रहेछ भनेर मैले भने होइन।
हो। तपाईँ फेरि ठिक पनि भन्नुहुन्छ, भुरा पनि भन्नुहुन्छ, के भन्नु तपाईँले?
मेरो लागि त भुरै हो नि, मलाई मेरो छोरा भन्दा पनि छोराछोरी भन्दा पनि कान्छो मेरो भुरा हुन्छ।
जेनजीको सरकार आएको छ, तपाईँ भुरा भन्नुहुन्छ, तपाईँहरू त एक्सपायर भयो नि, तपाईँ बुढो हुनुभयो दाइ, तपाईँ एक्सपायर हुनुभयो, अब जेनजीकै पालो हो।
जेनजी त्यसको होइन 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 होइन। माछा फेरि तँलाई म यहाँ अलि दिन्छु बुढोको कहाँ हो त उता न त्यहाँ पर्छ। मैले के कसरी भन्छ बुढो कहिले भन्दा मान्छे खुँडो हुने, जबसम्म खुँडो हुन्छ नि बुढो हुँदैन, याद गर।
65 वर्ष मान्छे बुढो हुँदैन, कस्तो कुरो गर्नुभयो? खुँडो भनेपछि के हो फेरि?
खुँडो भनेर ठोक्ने मान्छे भने कि सुन, त्यो भाइले बोल्नु परेन कि त्यो च्याके नथाप भाइ, तिमीले नेपाली जनताले गराउने, नेपाली जनताले गराउनै गराउनु त उसले कहाँबाट हुन्छ नि परिवर्तन कसले भने मामपाका हामी
सुदन गुरुङले चेके थापे हो यत्रो परिवर्तनको मान्छे, सम्वाहक व्यक्ति सुदन गुरुङ होइन, परिवर्तनको नेतृत्वकर्ता।
त्यो मुला पानी बाँध्न गएको म चाहिँ मुख छोडेर लडेर मान्छे हो यार। त
मुख छोडेर परिवर्तन हुने भएदेखि त कहिले पहिले भइसक्थ्यो।
अहिले भएन त, अब हेर न अब अझ के के हुँदैछ भनेर मैले तँलाई भन्छु। के भन्दाखेरि मलाई यो देश बचाउनु छ, 3 करोड नेपालीहरूको मुहारमा हाँसो हेर्नु छ। मलाई अरू यो यस्ता यो बारबार फाउन्डेसनको पछाडि पनि छैन। म माओवादी पार्टी भएर माओवादी पार्टीलाई गाली राख्ने।
त्यो तपाईँ माओवादी चाहिँ कहाँ छ र माओवादी भन्नुभयो फेरि?
माओवादी किन पार्टी कहिले पनि खतम हुँदैन कि एकजना मान्छेले चाहिँ।
पार्टी खतम भएर प्रचण्डले नयाँ पार्टी आज दर्ता गर्न जाँदैछ।
म डोनरसँग मैले छोडेको छ, डोनरसँग अहिले छैन, नयाँमा ग परिवर्तन गर्न सक्छ नि त, सक्दैन? प्रचण्ड दाहाल चाहिँ प्रचण्ड त होइन नि पहिला त।
त्यो सुदन गुरुङको त्यो स्ट्याटस पछि त के लाग्छ भने अब फेरि जेनजीले फेरि आन्दोलन गर्ला जस्तो पो कुरो छ त दाइ।
आन्दोलन गरेर चाहिँ मान्छे मऱ्यो नि सुदनलाई मारिदिन्छु म पहिल्यै।
कस्तो सुदनलाई भन्नुभयो तपाईँले?
सुन न यहाँ म भन्छु तँलाई, सुन न यहाँ म भन्छु होइन, यहाँ सुन।
मान्छे त सरकारले मार्छ नि, आन्दोलनकारीले मान्छे मार्छ?
मैले त्यही भन्न खोजेको, आन्दोलन गरे कि मान्छे मर्छ यार, फेरि मार्ने त
त्यो त सरकारलाई मार्नु नि तपाईँ, किन आन्दोलन गर्ने मान्छेले मार्ने भने?
को सरकार?
जसले गोली हान्छ, जसले गोली चलाउँछ।
शान्तिको आन्दोलन गर्न भाइ,
शान्ति त सबै आन्दोलन शान्तिपूर्ण हो।
शान्तिबाट गर, शान्तिबाट यहाँ सुन, शान्तिबाट चाहिँ गर भाइ, मेरो फुल सपोर्ट हुन्छ।
शान्तिपूर्ण आन्दोलनमा गोली चलेपछि मान्छे मर्दैन।
यहाँ ठुल्ठुलो कुरा गरेर यसो गरेर भड्काउने जस्तै दुर्गा प्रसादले भड्कायो नि, 1 करोड चाहिँ उसको सरकार आफै दिन्छु भन्यो, पुलिसलाई 1 लाख रुपियाँ महिनाको दिन्छु अरे। पुलिस नेपाली होइन, हाम्रो परिवार होइन।
अनि त्यो हेर्नुहोस् न, त्यत्रो मान्छे मरेर आएको जेनजीको सरकारले जेनजीले भने अनुसारको काम नगरेपछि फेरि आन्दोलन गर्नु परेन त।
जेनजीको आमा बाउलाई पहिला गर्न यार, मामपाको अनि कुरा गर्ने अलि आउँछ जेनजी, नआउनु जेनजीहरू। यो 80 जनाको आमा बाउहरूको हालत के छ, परिवारको हालत के छ, त्यो पहिला बुझ्नु। सब साला दैचिउरहरू हुन् यिनीहरू, सब महासालाहरू। तिमीहरूको भलो हेर्दैन यिनीहरूले, हामी आफै उठ्नुपर्छ भाइ। यो मुला फटाहरू हिजो सुन,
अनि सुशीला कार्कीले ओमप्रकाश अर्यालले धोका दियो नि त जेनजीलाई, हेर्नु न।
त्यो उसले बनाएको ढोका दिने, हामीले त गनेकै छैन नि अहिलेसम्म।
अब फाल्नु पर्यो उनीहरूलाई त।
उसले फाल्छ, हामीले किन फाल्नु पऱ्यो?
कसले फाल्छ? कसले?
जेनजीले खडा एकछिनमा भन्छ यहाँ सुन, यत्रो होस् न मलाई त्यो सुदन गुरु, सुदन नभन्न यार, डाक्टर सन्दुक रोहित भन्न के भाइ,
सुदन गुरुङले फाल्छ अब। सुदन गुरुङले फेरि यतिकै फाल्न मिलेन कि आन्दोलन गर्नु पर्यो। डाक्टर सन्दर उयो भनेर ब्याकमा बसेको मान्छे हो, फ्रन्टमा देखिएको त सुदन गुरुङ हो नि, बालेन शाह हो।
ब्याक भए पनि सुपर पावर त उयो हो नि त। सुन न, ऊ सुदनले आफै बोलिरहेको छ त होइन। सुदन र बालेन शाह त अस्ति देखाइहाल्यो नि, सुदनले भनिरहेछ त, बारबारा फाउन्डेसनको हाम्रो गार्जेन हाम्रो बाउ हो सन्दुक रोहित दाई भनेको छ। सन्दुक रोहित दाईले मैले नभेटेको 1.5 वर्ष भनिरहेको छ, कति ओझेलमा हाल्ने भने यो दुईजना चोरको कुरो सुन्ने।
ओमप्रकाश अर्याल र सुशीला कार्कीले मिलेर चाहिँ यो जेनजी आन्दोलनलाई त पानीमा बगाइदिए नि।
सोसाइटीले भड्काएको छैन, यस्तो गर्ने यो गर्ने यो गर्ने के गर्ने साला
गृहमन्त्री र प्रधानमन्त्री मिलेर जेनजी आन्दोलनलाई पानीमा बगाइदिए।
होइन। अब अमेरिकन एम्बेसीमा गएर हस्ताक्षर गरेर आएर इन्डियन एम्बेसीमा गएर चाहिँ प्रधानमन्त्री भएपछि यो सुदनले भनेर हुन्छ भनेको नेपाली जनतै जाग्नुपर्छ कि।
यो गर्नलाई।
अब त फेरि
यो सुदनले आज हिजो एउटा बोल्ने, आज एउटा बोल्ने, भोलि एउटा बोल्ने होइन।
विश्वास, सुन्नु न त, तपाईँले भने जस्तै विश्वास भावना बकेर विश्वास गरेका थिए, अब त्यो विश्वासघात गरिदिए त के गर्ने त नि? को मान्छे चिनिया हुन्छ र बाहिर बसेर पहिला काम हेर्नु पर्यो।
होइन,
सुशीला कार्कीले राम्रो तपाईँले भन्नु त आमा मल्ला भनेर गएको त राक्षसनी बुढी पऱ्यो भनेर तपाईँले हो, त्यस्तै भयो।
हो मैले भने हो।
सुदन गुरुङले पनि त्यही फिल गरे।
अब मैले त सुरुदेखि यो सुदन छोडिदियो। मैले चाहिँ रविलाई भन्दाखेरि तँ अभिमन्यु हुन्छ भाइ, तँ नजा त्यहाँ भनेर मैले कति भनेको त्यसलाई कि जब मैले चाहिँ इन्टरभ्यू दिँदाखेरि 2 वर्ष अगाडिको इन्टरभ्यू भन्दा दाइ त्यसरी नबोल्नु, तपाईँ साट साट बोल्छ, तपाईँ डाइरेक्ट डाइरेक्ट बोल्छ, राजा लखडी यो नेताहरू को हो भनेर 2 वर्ष अगाडि बोल्यो।
हो।
तपाईँले बोल्दाखेरि मलाई भनेको थियो कि होइन, मैले भनेको आज लखडी त राम्रो काम गर्नेलाई सेल्युट छ त।
हो,
हामीले सबै नेपालीहरूले नमस्ते, आउनुहोस्, म कहाँ गएर बसेर खाइदिनुहोस्।
त्यो त राम्रो राम्रो काम गर्ला कि भनेर विश्वास गरे।
होइन, अब यसो अब होइन होइन, अब चुनावै हुँदैन भन्ने छ यहाँ कसले चुनाव गर्ने?
यो गृहमन्त्री र प्रधानमन्त्रीले राम्रो काम गरेन, अब यिनीहरूलाई फाल्नै पर्ने कि नपर्ने भन्नु न? यति चुनाव हुन दिने यत्तिकै,
पहिला पनि उसले गराउनु पऱ्यो नि, जनताले गराउनु नि यार।
त्यो त चुनाव गर्न नदिने रे सुदन गुरुङले, अब
मैले खानलाई पैसा छैन, कहाँबाट फेरि 78,000बाट फेरि चाहिँ
गर्न नदिने रे। अनि यो तपाईँको सुशीला कार्की दिदी र ओमप्रकाश अर्याल त चुनाव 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 भनेर हिँडेछ अस्तिदेखि।
यार त्यो उनीहरूको दायित्व हो बोल्ने। अहिले पनि के भनेको छ त्यहाँ एनाउन्स गरिरहेको छ, कसैको चाहिँ नागरिकताको चाहिँ के छ भने त्यहाँबाट चाहिँ त्यो आधार कार्ड भन्नुपर्छ कि, पछि गएर आधार कार्ड हुन्छ त्यो, त्यसको चाहिँ लिएर आएर गर्नु रे हो। अहिले हाम्रो पहिचान हामीले खोज्नुपर्छ, हाम्रो घरमा भएको नागरिकता लिएर गएपछि मात्र हो भन्छ, त्यसको के प्रमाण छ? त्यो फटाहरूसँग के प्रमाण हुन्छ यार? लाल पूर्जा घरमा छ, लाल पूर्जाको त्यहाँ छैन, ढड्डै छैन, जलाइदियो यार। मेरो त त्यो यो कलङ्कीमा परेको छैन रे केही पनि। नागरिकताको अस्ति कुरा गर्ने सिरो साहब कहाँ गएको, नागरिकता केही छैन रे।
अब रवि लामिछानेलाई जेलबाट निकालेर गृहमन्त्री बनाउने कुरा गर्दैछन् मान्छेहरू।
अब 2 पल्लो गरेर भयो, 3 पल्लोमा चाहिँ त्यसलाई जेबी राईलाई लिएर आएर पैसा तिर्न लगा त धेरै माथि पुग्छ मेरो भाइ, होइन भने त त्यही ड्याङ्गो मुला होस् त मलाई खत्तमै हुन्छस् फेरि त।
ओमप्रकाश अर्यालले काम गर्न सकेन, रवि लामिछानेलाई गृहमन्त्री बनाइदिनु पाए काम गर्थे कि?
अब ओम प्रकाशले कसरी गर्ने यार, पहिला एमालेको मान्छे थियो, अनि अलिक केपी ओलीलाई समात्न सक्छ त भाइ भने कि मेरो फाइटरले मेरो
त्यही त, त्यो आँट त गृहमन्त्री रवि लामिछानेसँग छ नि।
रवि लामिछाने त्यही हो, सुन सुन सुन,
रवि लामिछानेको हिजोको तपाईँको फोटो हेर्नु भएन, भिडियो हेर्नु भएन, कस्तो फुर्तिलो, कति हँसिलो मुहार।
त्यो म चोर भाइ हो, जति हाँसे पनि मान्छेलाई त्यो जसले चाहिँ भगवान् मानेको थियो तिनीहरूको पैसा फर्काइदियो अनि मात्र चोखो हुन्छस्।
तपाईँ त्यसरी गाली नगर्नु न, रवि लामिछाने फेरि अब जेलबाट निक्लेर आएर गृहमन्त्री बन्यो भने तपाईँलाई थुन्ला फेरि।
मलाई थुन्यो भने पहिला त्यसलाई हानी, त्यसलाई थाहा छ नि मेरो सर्ट कस्तो हुन्छ भनेर, पहिल्यैदेखि म कस्तो भने सबैलाई थाहा छ।
कसरी थाहा छ?
मलाई त म लेखेर दिन्छु कि रायन खड्की को भने नेपाल आर्मीलाई पनि थाहा छ है, पहिला साई नेपालदेखि थाहा छ कि वीरेन्द्र राजा हुँदाखेरि थाहा छ रायन खड्की कस्तो भनेर, संस्थाले पनि थाहा छ, पुलिस फोर्सले पनि थाहा छ, कानुनविदले पनि थाहा छ, यो भएभरको नेताले रायन खड्की को थाहा छ।
हो हो
किन त्यो बेला यो सामाजिक सञ्जाल थिएन भाइ, फिल्मबाट आएको, फिल्ममा यो ज्यादै मूर्ख त्यो टाइममा त अझ के भनेपछि अब सदनमा बोलेको थियो कि पत्रिकामा निकालेको थियो, अब रायन खड्कीसँग फाइट सिकेर आउनु पऱ्यो, यहाँ फाइट पर्ने भयो भनेर भएको थियो कि।
हो त्यो चिनेको होला तपाईँलाई फिल्ममा त्यसरी गुन्डाको रूपमा चिने होला, तपाईँ देशको लागि काम गर्ने मान्छेलाई रूपमा चिनेछ?
अहिले अहिले होइन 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 म फाइट डाइरेक्टर भन्ने चिनेको, यो खतरनाक फाइट डाइरेक्टर हो, यसलाई सबै बनाउन आउँछ भनेर चिनेको। यहाँ सुन, म त आत्मघाती पनि बनाइन्छु भाइ, गुन्डा भयो कसले?
त्यो तपाईँ त गुन्डा हो नि, त्यो गुन्डाको रूपमा चिन्यो उनीहरूले।
होइन होइन होइन, म एकदम वारियर भनेर चिनेको छु। सुन, अरूको म भन्छ अहिले यो चाहिँ ठुलो मौका आएको छ कि नेपाली जनतालाई चाहिँ कि मैले अहिले पनि फेरि दोहोऱ्याउँछु एकपल्ट, पार्टी विघटन गरेर त्यो पार्टी छोडेर अर्को पार्टी खोल्न अधिकार छ, खोलोस्, सद्बुद्धि आओस् पहिला भन्छु।
हो
तर नेपाली जनताले है राम्रो राम्रो नेता पनि छ है अहिले पनि सबै पार्टीका मान्छेहरू चाहिँ जो निष्पक्ष, अब हामीले फिल्टर गर्ने बेला हो, जसको छवि राम्रो छ होइन, जसले चाहिँ घुस खाएका छैनन् मान्छे धेरै छ कि, सच्चा नेता जस्तै नेताहरू धेरै छ कि बाबु।
हो
अनि त्यो उनीहरू मात्र होइन कि अबको चाहिँ पढेको र पढेको के एक्सपिरियन्स, प्र्याक्टिकल र थ्योरी भन्छ कि यो चाहिँ होइन, यो दुइटैलाई हामीले ल्यायो भने यो देश चाहिँ राम्रो हुन्छ भाइ। अनि जहिले पनि बी पोजिटिभ होप, आशा गरौँ यो देश राम्रो होस्। मेरो एउटै उद्देश्य के छ भन्दाखेरि जो आए पनि जता आए पनि 78,000 दिन तिर्ने वातावरण आएन भने मसँग परामर्श लिनु, म दिन्छु। त्यो हिसाबमा गयो भने मैले कतार देखेको छु, दुबई देखेको छु, म कोरियामा देखेको छु, जापान कस्तो भएको देश देखेको छु, सिङ्गापुर देखेको छु, इन्डियै देखेको छौँ। अब आजभन्दा 15-20 वर्ष 25 वर्ष अगाडि चाहिँ हामी एम्बेसीमा जाँदाखेरि नेपालीलाई अगाडि उभिन्थ्यो, इन्डियनहरूलाई पछाडि उता उता भनेर पठाउँथ्यो, आज हामीलाई यता पठाउँथ्यो, उनीहरू अगाडि छ भन्ने त्यस्तो नेता चाहियो कि सी जिनपिङ महामहिम शाह हो।
हो। गुन्डाहरूले देशको बारेमा राम्रो सोच्छ र दाइ? तपाईँ पनि गुन्डा हो?
अहिले पनि सिसिलीमा छ नि यस्तै भएको थियो कि सिसिलीमा जनताले खान पाएन, भोकभोकी भएपछि त्यो माफिया के गुन्डै भनौँ न, माफियाहरूले चाहिँ आफ्नो ढुकुटीबाट निकालेर दया लाएर के, दया भनेको गुन्डासँग पनि हुन्छ कि, दया लाएर चाहिँ उसले खुवाएर है, नेपोली भन्ने ठाउँ छ एउटा चाहिँ इटलीको, त्यहाँ आज पनि गड फादर भन्छ कि उसको, त्यो त बितिसक्यो बुढा त, बुढी आमा छ अहिले पनि, उसलाई गड मदर भन्छ होइन, त्यसको फिल्मै बन्यो अहिले पनि हलिउडमा गड फादरको 4वटा पार्ट छ, त्यो रियल स्टोरी हो। भन्दा मान्छे मैले यहाँ पनि दोहोऱ्याउँछु एकपल्ट, रत्नाकर ढाकालाई चाहिँ बुद्ध भगवान्ले वाल्मीकि बनाउन सक्छ भने उहाँहरू पनि राम्रो ठाउँमा आयो भने सबैले फेरि माया, अब उहाँहरूले माया जित्नु पऱ्यो कि नेपाली जनताको। यो इभन यो मैले राजालाई पनि भनिरहेको छु कि यो
तर दाइ गुन्डाहरूले त अकुत सम्पत्ति कमाएको हुन्छ अरे, चोरेर, मान्छेहरूको लुटेर, ठगेर।
मैले त म त्यस्तोमा परेन भाइ, होला होला होला, म त त्यस्तो गर्नै परेन मलाई भाइ।
तपाईँले कमाउनु भएको छैन?
किन भन न, 40 वर्ष त मैले 40 नभनौँ, 35 वर्ष त म काम गर्दा गर्दा बच्चा हुर्केको देखेन है। म धेरै धेरै पैसा पनि लिइनँ, राई समाललाई हामीले धेरै पैसै लिएन। अहिले जस्तो यो 40 लाख पैसा, अहिले बरु मलाई 5 लाख दियो फाइट डाइरेक्सन गरेको,
तपाईँले फिल्ममा सबैभन्दा बढी महँगो पारिश्रमिक लिएर फिल्म कतिमा खेल्नुभयो? कति पारिश्रमिक कति लिनुभयो?
आगोमा 4.5 लाख जति लियो।
4.5 लाख।
फिल्ममा मैले सबै कम्प्लिट गरेको, 25% नानपुरले गरेको, बाँकी मैले गरिदिएको हो त।
4.5 लाख सबैभन्दा महँगो तपाईँको रेट त्यो बेला है।
त्यो बेला, अहिलेको त 40 लाख बराबर भनौँ न।
अहिले तपाईँले फिल्म खेल्नु पऱ्यो भने गुन्डामा रोल खेल्नु पऱ्यो भने कति लिनुहुन्छ एउटा फिल्ममा?
मैले अस्तिमा दियो भने अहिले 5 लाख 15 मैले भन्नुपर्ने कि दियो भने किन लाग्छ
ए अब अहिले तपाईँको रेट 5 लाख।
होइन, त्यो होइन, त्यसले खुसीले दिएको, मलाई त जति दिए पनि गरिदिन्छु भनेको थियो। कति पैसा हालेको छ बाबु भन्दाखेरि 5,15,000 आएको छ दाइ, फिल्म पनि खेल्नु पऱ्यो, फाइट डाइरेक्सन पनि तपाईँले गर्नु पऱ्यो।
आजकल त तपाईँले कामै पाउनुहुन्न अरे है?
म आफ्नो काम त ठन्काइरहेको छु यार, 5 करोडको म कहाँ त्यसो काममा जान्छु, रायन खड्की कामै गर्नु परेन भने म खेती गरिरहेको छु भाइ, म बिजनेस गरिरहेको छु।
अनि हो।
फिल्म लाइनमा मैले काम गरेर यत्रो वर्ष पछाडि 500वटा चलचित्र गरिसकेँ हो। अब म त्यो मैले दुःख गरेको चिज, यो चिजको मैले ऋण तिर्दैछु नेपाली जनताहरूलाई चाहिँ, जो जनता नभनौँ मेरो दर्शकहरूलाई चाहिँ
तर तपाईँले जुन यो मिडियातिर अन्तर्वार्ता दिनुहुन्छ, उग्र उग्र कुरा गर्नुहुन्छ नि, यो चाहिँ तपाईँले फिल्ममा काम पाउन छोडिको अब टाइम पास गर्ने बाटो चाहिँ के हो त भनेर?
गरिरहेको छु त। मलाई 4वटा फिल्म आउनेछ, मेरो 3टा फिल्म 5 करोडको फिल्म घरमा छ, अन्त क्यामेरा स्यामरा एडिटिङ टेबल घरमा तिमीले देखाएको छ, भात खाएर सुटिङ गरेर फिल्म हलमा लगाउनु चाहिन्छ, मलाई काम चाहिन्छ भने नि, मलाई त काम गर्न गर भनेर कतिजनाले भने मैले नगरेको, मलाई इन्ट्रेस्ट, मैले कस्तो खोजेँ भने मैले गरेपछि तगडा आओस् भन्नु खोजेँ कि हो।
हो। हो। अब आजकल नेपाली फिल्ममा भिलेनहरूको त खासै काम छैन नि त।
अहिले त सबै ब्याक भइरहेछ पुरानोहरू, यो नयाँहरू हेर्दा हेर्दा अब
आजकल फिल्ममा खासै फाइटै हुँदैन पहिला जस्तो नेपाली फिल्ममा।
किनभने अहिले आएको फिल्महरू हेर्नु, अहिले पहिचान आउनेछ, किन लाग्छ माया आउनेछ, अनि मैले गरेको फिल्म फेरि जुन भन्ने आउनेछ।
फेरि फाइटै भए पनि त्यो तपाईँहरूको पहिलाको पाराको डाइरेक्सन, त्यो तरिकाको फाइट कम्पोजरलाई मन पराउँदैन मान्छेहरूले नेपालमा अहिले।
त्यो त भात खाने तरिका हो, मिठो पस्कायो भने भात हुन्छ।
अहिले त्यो के अरे
हामी चामल हौँ भाइ, हामी भात चामल हौँ कि, हामी दाल चामल हौँ कि, परिकार राम्रो राख्यो भने चल्छ, अब परिकार राम्रो भएन मिठास गर्नु सकेन भने ढल्छ।
आजकलको फाइट अब मान्छेहरू हिन्दी फिल्म हेर्छन्, हिन्दी फिल्मको जस्तो त फाइट खोज्छन्, तपाईँहरू य य गरेर हातमा हाने जस्तो गर्ने खालको फाइट कसले मन पराउँछ?
कसले भनेको मैले आज यस्तो इफेक्ट नहुँदाखेरि त आएको फिल्म हेरेछ, अहिले पनि हेर भन्छ मान्छेलाई, घाँटी गिरेर दुई चिरा चिरा बनाएको यो बेला इफेक्टै थिएन।
हो।
अहिले त छुनै परेन मलाई अहिले, पहिला त मलाई भक्कु हानेर यहीँ नाकको डाँडै भाँचेको छु।
रियल हान्नु पर्थ्यो है पहिला।
हाम्रो रियलै हुन्थ्यो, म होइन अरू कसैलाई मलाई भन्दैन, म चाहिँ मार्सल आर्टबाट आयो कि, म गुरु भएर आएको है।
ए हजुर हजुर।
मैले के, म पनि ब्रुसलीको फलोवर भएर ब्रुसलीले जे भन्छ त्यो हिसाबले मैले उसको फिल्म हेरेर पनि धेरै सिकेँ भएर चाहिँ मैले गरेको फिल्ममा चाहिँ सिकोस् है। मैले जस जसो पुरानो फिल्ममा मैले गर्दाखेरि जो चाहिँ कराटे सिक्न सक्दैनन् अरू छ भने त्यो फिल्म हेरेर पनि सिक्छ कि भाइ, त्यो हिसाबले गरेको भएर रायना खड्की चाहिँ टेकेको एक।
हजुर।
र म चाहिँ जहिले पनि मैले यो अहिले मुख छोडेको केही होइन, यो फिल्मको सबै कलाकार थाक्छ मैले मुख छोड्छु, किन कामको लागि। अहिले देश खत्तम भइसक्यो होइन, देश चाहिँ नेपाल रह्यो, देश रहेन भनेर मैले कति भन्दा नमानेपछि झोक्कैले मुख छोडिदिएको हो। मैले यहाँबाट पनि फेरि यो लास्ट एक्सक्युज हो है मेरो चाहिँ, अब एक्सक्युज छैन, किनभने यो देशै छैन त के को एक्सक्युज गर्ने यार, त्यो भन नि त। अब इलेक्सन अब यो
ओके ओके दाइ।
अब तिमीले के भन्नु भने सुदन कोबाट परिचालन भएको परिचालित छ भन्ने कुरा छर्लङ्ग छ दाइ, अब उसले गर्छ गर्दैन आफ्नो ठाउँमा छ, तपाईँको हिसाबमा चाहिँ इलेक्सन हुन्छ कि हुँदैन यसो सोध्यो अनि म भन्छु कि
अब यतिखेर सुदन गुरुङले त चुनाव हुनै दिँदैनौँ हामी भनेर भनिसकेका छन्। तपाईँको विचारमा के लाग्छ, अब सुशीला कार्कीको सरकारले चुनाव गर्न सक्ला? चुनाव होला अब?
चुनावमा यो नेताहरू अहिलेको जति उठेकाहरू कसरी जान्छ भने कि मैले पहिला सुरुमा बाबु शस्त्रको जुन छ नि लडाइँमा जाँदाखेरि चाहिँ पुरा यहाँ गार्ड, यहाँ गार्ड, अगाडिको यो हेलमेट लाएर लठी लिएर हो। किन भन्दाखेरि यो कसले पनि गराउनै सक्दैन क्या अहिले। किन भन्दाखेरि होइन, जनताले मान्दैन, किनभने राम्रो नेता आए त गराउँछ नि त।
चुनाव गराउन सक्दैन कसैले?
अब त्यही पार्टीका
ए राम्रो नेता छान्नलाई त चुनाव गर्नुपर्ने,
अब सबै त्यो पुरानो पुरानो छ त कसरी गर्छ यार, सबै देखादेख देश यहाँ पुऱ्याइसक्यो
अनि के गर्ने त, उपाय छैन नि त अरू।
होइन। म त्यही त अब त्यो फिल्टर भएर बोल्न आउनु पऱ्यो कि, जस्तो कि कहिले अहिले भिरमाल रावलले बोलिरहेको छ, भिरमाल चाहिँ रावलले हरेक पार्टीका नेता राम्रो राम्रो छ, जसले चाहिँ आफूलाई निष्पक्ष भएको मान्छे के, जो पीडित भनौँ न, भोलिलाई चाहिँ केपी ओली दाइले, प्रचण्ड दाइले, शेरबहादुर दाइलाई ताल्चा लगाएको, राजेन्द्र महतोले ताल्चो लगाएको, यो त छ नि सच्चा देशका चाहिँ नेताहरू वारियरहरू बाँकी छ नि त, उनीहरूले अब आएर बोल्नुपर्छ कि अब तिमीहरूको पालि हो।
हजुर।
अब चाहिँ म त पोलिटिक्स मलाई I don't like, म त एकदम
तपाईँलाई मान्छेहरूले राजनीतिमा आउनु पर्यो भन्छ नि दाइ, राजनीतिमा नआउने तपाईँ?
म त आउँदैन भाइ। म आउने भए त 43 सालमा मन्त्री भइसक्थ्यो।
अनि तपाईँ देश अरू नेताहरूको बारेमा कमेन्ट चाहिँ गरेर बस्ने, आफू चाहिँ केही पनि नगर्ने, राजनीतिमा नआउने, अनि यसरी कसरी हुन्छ?
म त पानी बेचेर 78,000 ऋण तिर्नेर सबैले जापानमा चाहिँ धान रोप्दा पनि गाडी लिएर गएको लाइन देखाएको छु कि मैले,
त्यसो भए आजदेखि तपाईँ अरू नेताहरूको बारेमा पनि कमेन्ट गर्न छोडिदिनुहोस्, कि तपाईँ पनि राजनीतिमा आउनुहोस्, कि आफू पनि गर्नु कि अरूलाई गर्न दिनु भन्छ नि।
किन मेरो अधिकार हो गर्ने सबैले
आफू पनि नगर्ने, अरूले गरेका पनि कमेन्ट गरेर बस्ने अनि तपाईँ?
होइन भने ह्यात तेरिका बुद्ध भगवान्ले कहिले काम गर भन्छ, बुद्ध भगवान्ले उपदेश दिन्छ कि, याद गर तिमीले एउटा कुरा। उहाँको फलोवर हो म आफैले बुद्ध भगवान्को राखेको छु होइन।
हजुर।
सतमार्गमा आओ, हिंसा नगर, मेहनत गरौँ। तिमीले मलाई धान पनि बोलाउनु, म आउँछु भाइ के हो, कुटो कोदालो चलाउनु मलाई बोलाउ, म आउँछु कि।
हर्क साम्पाङले बोलाएको बोलै छ, खै त जानुभयो तपाईँ? श्रम त श्रम गर्न आइजे भन्ने भन्ने छ।
त्यो उसको ठाउँमा उसले गर्यो कि। त्यसरी यस्तो हर्क साम्पाङ हरेक चाहिँ नगरपालिकामा हुनुपर्छ भन्छु म एउटा कुरा चाहिँ होइन। उसको आफ्नै मिसन छ, उसले गर्यो कि। म मेरो मिसनमा छु, म ऊ पानी चाहिँ धरानमा पानी खुवाउने मिसनमा छ अब भन्छु है म।
हो।
पकाए यो जान्ने है, यो राम्रो यो गएको भन्छु म, दामी भन्छु कि।
ल।
अब हर्क साम्पाङ चाहिँ एक्लै वारियर हो है, हो टेम्पोमा माइक लिएर कहीँ गीत गाएर आएको हो।
हो।
उसलाई पनि कति चाहिँ यो चाहिँ भनौँ न ठुलो हाकिमहरूले पनि बाहिर राखेर कति भएको चिजको भिजुअल थाहा हुन्छ।
हो।
सङ्घर्ष गरे पनि हर्क साम्पाङ हुनसक्छ भनेर। हर्क साम्पाङको आफ्नो लाइफ स्टोरी छ, मेरो आफ्नो छ, तिम्रो आफ्नो छ हो। उसले चाहिँ धरानमा पानी खान खोजिरहेको, ग्रेट सेल्युट। म त भन्छु यार, अल नेपालको पानी 1 रुपियाँ लिटरमा बेचौँ न यार, के को धरानको कुरा गरेको। अब सबै धनी हुन्छ, कतारको जस्तो हुन्छ, हरेकलाई महिनाको स्यालेरी दिनु पुग्छ हामीले काम नगरी पनि।
तपाईँको पानी कसले किन्ने 1 लिटर 1 रुपियाँमा?
मोदीजी रेडी भइसक्यो यार। के
1 रुपियाँमा कसले किन्ने तपाईँको पानी?
1 लिटरको 1 रुपियाँमा अलि हेटौँडाको रक्सोलको मान्छेहरू लाइन बसिरहेको छ अहिले, कहिले खोल्छ हामी गर्छौँ भनेर। अब त्यसको लागि चाहिँ मैले के भन्यो भने सरकार त हुन्छ नि त, अहिले त स्थानीय सरकार 22 24 छ नि त।
हो।
अब हेटौँडाको नगरपालिकाले त्यहाँ कतिवटा नगरपालिका छ, उनीहरू मिल्छन्, उनीहरूले गर्छ, त्यो पनि त एउटा सरकार हो नि त भाइ। समन्वय गरेर गऱ्यो भने हेटौँडा धनी हुन्छ। अहिले मैले मिजुको कुरा गरेँ, जलबिरेको पानी बेच्यो भने सबै त्यहाँको कतिवटा वरि बाह्र बजीदेखि सबै धनी हुन्छ। यसरी हुन्छ। म चाहिँ यो पानी खुवाउने होइन कि, पानी त हर्क साम्पाङ नआए पनि खाइरहेको हो, धेरै खाएर थोरै खाएको हो, यो त्यति मात्रै फरक हो।
अब दाइ राजेन्द्र दाइ, अब दुर्गा प्रसाईले जुन आन्दोलन गर्ने कुरा गरेका थिए, भारतको समर्थन छ भन्थ्यो, अस्ति त भारतले हाम्रो देशमा बसेर राजनीतिक गतिविधि नगर्नु अनि नेपालमा हाम्रो समर्थन छ भनेर भ्रम नफैलाउनु भनेर चेतावनी धम्की शैलीमै दिए, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
मोदीजी ग्रेट, फटा चोर भन्ने थाहा हुन भने उसले किन सपोर्ट गर्छ र यार?
राजा ल्याउन त सपोर्ट गरिहाल्छ नि, राजा ल्याउने एक मात्र योद्धा हो दुर्गा प्रसाई।
होइन, यहाँ सुन, हेर यस सुन, म मेरो साइडबाट योद्धा हो, म निष्पक्ष मान्छे, कसैको पैसा नखाइकन यहाँ गरिरहेको मान्छे, त्यो पैसा खाएर देशको ढुकढुकीको पैसा निकालेर गरेको मान्छे हो। फरक त्यति फरक पर्छ भाइ।
अब दुर्गा प्रसाईलाई नेपाल सरकारले 26 गते वार्तामा पनि बोलाएको छ, सायद वार्तामा गएर कुरा मिल्यो भने आन्दोलन पनि रोकिएला तपाईँले भने जस्तै।
यो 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 हेर मुसा बिरालो खेल हो यार। ऊ किन भन न, अहिले जब कि सुषमा दिदीले केपी ओलीलाई समात्न सक्दैन, अब सिधै कुरा शेरबहादुर र भाउजूलाई त पठाइदिइहाल्यो बाहिर, भगाए नभनौँ पठाइदियो, प्रचण्डले अहिले त्यहाँ गऱ्यो।
यो त सबै जनताले हेरिरहेछ नि त, करेक्ट हो। अब त्यो कसको मान्छे त्यो?
को?
पहिला दुर्गा प्रसाद, पहिला एमालेको अनि माओवादीको, यही भित्रका यिनीहरू साँठगाँठे हुन् कि यिनीहरू चाहिँ, बुझ्यो? सोसाइटीसँग पनि छ, काङ्ग्रेससँग पनि छ उहाँ, होइन? भित्रभित्र कुरा त मैले अब जनताहरूले थाहा पाइसक्यो कि मलाई भन्ने होइन, मैले त थाहा पाएको कुरा भनेको छु। मेरो चाहिँ यो 42 वर्षको अनुभव, मेरो 36 सालमा म जेनजी हुँदाखेरि 36 साल लडेको अनुभव है, म हुने खाने परिवार भयो भने म लडेको गरिबहरूको देखेर लडेको मान्छे, गोली खान आफ्नो ठाउँमा छ, मेरो साथीहरू 3 जना मऱ्यो होइन। त्यो बेला मैले देखेको चिजलाई यसरी हामी चाहिँ नेपालीहरू चाहिँ कतार जस्तै दुबई जस्तो सिस्टम ल्याउँ, त्यहाँकोलाई ग्रेट सेल्युट के सुल्तानहरूलाई चाहिँ सबै जनतालाई खुसी पार्यो। यहाँ पनि नजाउँ, अहिले भुटानको राजालाई सेल्युट के सबै जनतालाई खुसी पार्यो कि। अब पवन चामलिङ दाइ हो त्यो अर्को अहिले चाहिँ को मुख्यमन्त्री छ यो हाम्रो के सिक्किममा, त्यहाँको जनता एकदम खुसी छ, उसलाई सेल्युट के पवन चामलिङ दाईलाई।
नै तपाईँले अस्ति महेश बस्नेतलाई एकचोटि पेटमा हान्यो भने रियाल काट्छ भनेर भन्नुभएको थियो, त्यसपछि त महेश बस्नेतको सबै केटाहरू रिसाएर तपाईँलाई अब कहाँ हो राजेन्द्र खड्कीको घर, यसलाई ठोक्नु पऱ्यो भन्दै कमेन्ट गर्दैछन्।
मेरो घर त मान्छेलाई युट्युबमा हेऱ्यो भने लोकेसन सुद्धा ट्र्याक गरेर आउँछ यार। म कहाँ हुन्छ मेरो मोबाइलबाट म कहाँ छ भने त्यसै थाहा पाउँछ।
अनि राजेन्द्र खड्कीलाई तपाईँले किन के अरे महेश बस्नेतलाई तपाईँले किन त्यसरी गाली गर्नुभयो त नि?
मैले के भन्छु भने महेश बस्नेत केपी ओली दाईको लागि बेस्ट हो है, म गोपाल भुटानीको लागि बेस्ट। त्यसमा त मैले दुई मत
अनि तपाईँले एक मुखी हानेर ढलाइन्छु किन भन्नुभएको त त्यसरी?
त्यसले बाघ भन्ने हो त आफैलाई माछा चिटो देखेर भएको छ यार। गुन्दुकमा म कम सुटिङ गरेछ साले, त्यहाँ ऊ मदन घिमिरेलाई सोधे पुग्छ कि मेरो साथी छ त्यहाँ
अनि रातभरि उहाँ एमालेका केटाहरू पुरा उता को को मान्छे आयो को को जाँदैछन् भनेर त्यसरी बस्दो रहेछ सेक्युरिटी।
गुन्दुकमा, त्यो पर्छ सेक्युरिटी गर्नुपर्छ भाइ, गर्नुपर्छ भाइ, किनभने केपी ओली दाईले उनीहरूको जिन्दगी बनाएको छ।
अनि त्यो केटाहरू तपाईँ भाटामा पिट्न आयो भने के गर्नुहुन्छ तपाईँ त?
सुन, अनि म चाहिँ
अचार बनाउँछ तपाईँलाई, अचार।
अचार म उनीहरूको बनाएर खाइदिन्छु। यार यहाँ मलाई अचार र विचार गर्ने कुरा तैँले मलाई भनिस् त्यो मलाई नसोधे पनि हुन्छ भाइ।
सक्दैनन्,
म नेपाली जनताको अचारै हो अहिलेलाई चाहिँ।
सक्दैनन् उनीहरूले तपाईँलाई पिट्नलाई सक्दैनन्।
आउनु पऱ्यो भने महाबाको नम्बर दिन्छु, अहिले पनि दिइरहेको छु, 98 5 10 37 6 53। आओ मसँग पहिला हातले लड्ने कि विचारले लड्ने कि मसँग बुझ मलाई भन्छु कि भाइ। आज
चार पाँचजना आयो भने त तपाईँलाई त पिट्छ नि, धुलो पार्छ।
आऊ न, आएपछि हेर, जब मैदानमा परेपछि थाहा हुन्छ कि कसले
सिङ्गल सिङ्गल हतियार बिना खेल्यो भने तपाईँले जित्नुहुन्छ महेश बस्नेतलाई?
त्यो त सुतिहाल्छ नि। मलाई कुरा नगर्ने मान्छे कहाँ राँगा ढालेर कहाँ मलाई यहाँ चिरपट हानेर बसेको खुट्टा मुनि यस्तो 30औँ 35औँ वर्ष फिल्ममा मुनि फाइटै फाइट खेलेर गयो र बसेको जतिसुकै खेलाडी भए पनि के उसले
तपाईँले नि मार्सल आर्ट सिके हो, उसले नि सिके हो।
त्यसका विश्राम लिने र विश्राम नलिनु फरक छ कि। तिमीले जति सिक है तिमीसँग स्ट्यामिना खतम भइसकेको हुन्छ क्या।
अनि तपाईँले नि मार्सल अहिले खेलाडी खेल नखेल्नु भएको धेरै भयो नि, तपाईँले फाइट नगर्नु पनि धेरै भयो।
माछालाई कति यो म डेली गर्छु, साँच्चिन गर्छु म यस्तो गेम पकाएँ यो मुजीसम्म जग्गा नलिएर घर नबनाएको ठिक रहेछ। मैले के भने फाइटरहरू दुई किसिमको हुन्छ कि, एउटा डोजोमा गएर, किन म त इन्स्ट्रक्टर हो नि त आजभन्दा 40-41 सालमा, त्यहाँ बिहान एकपल्ट सिकाउँछ बेलुका एकपल्ट सिकाउँछ कि, अनि टुर्नामेन्ट हुँदाखेरि एक महिना जति ट्रेनिङ गर्छ कि, बाँकी रेस्ट गर्छ कि। म यस्तो ठाउँमा पऱ्यो कि म साला बिहान 8 बजीदेखि क्यामेरा अन गरेर कि 5 बजीसम्म फिजिकल गरिराख्नुपर्ने कि, हाम फाल्नुपर्ने, यो गर्नुपर्ने, लड्नुपर्ने। मैले भनेको अहिलेको फाइटरहरू जुन छ कराटेका फाइटरहरू जोसुकै होस्, एकपल्ट चाहिँ त्यो 60 फिट 70 फिटको कान्ला कान्ला भएको यस्तो हाम फालेर तल झर्छ, कति गाह्रो छ थाहा हुन्छ त्यसले।
अब फाइटको कुरा गर्दा तपाईँले अब च्यालेन्ज गर्नुभयो अस्ति दुर्गा प्रसाईलाई पनि अस्ति खुल्ला मञ्चमा आइयो भनेर च्यालेन्ज गर्नुभयो।
मैले गरेको छु त, होइन, त्यसको रिजन राम्रो छ, त्यो रिजन राम्रो छ।
त्यही त अब तपाईँले
त्यो गए पनि हेर, अपोनेन्टलाई चाहिँ कमजोर कहिले नठानु भन्छु म पनि चाहिँ हो, विरोधीलाई कहिले कमजोर नठानु भन्छ। म सिधा भन्छु कि बाघ भएर लड्ने हो, त्यो स्याल भएर आओस् कि के भएर आओस् मलाई थाहा छैन।
त्यही त अब तपाईँले
अब सुन, मैले के भने त्यसमा दुईवटा रिजन थियो कि, स्वयं दुर्गा प्रसाई महेश बस्नेत मलाई सबै हामी नेपाली बराबर छ कि, म विचारको फाइट गरिरहेको छु, मेरो गर्ने स्टाइल मेरो स्टाइल छ बाबु। मैले के भने हिंसा नगर भनेको छ कि हो, शान्तिबाट आऊ न, शान्तिबाट आएर पनि गऱ्यो भने हामी सबै मिलेर अनि त्यहाँबाट को आएको त्यसलाई हानौँ नि त। अहिलेको युद्ध भनेको बारबारा फाउन्डेसन र समता फाउन्डेसन छ, विदेशीकोसँग छ युद्ध के, कोसँग हामीले लड्ने भने के, अनि उसले चाहिँ हाम्रो सुसाइ दिदीलाई पिसाब फेरिको उठ्नसँग किन त्यसले हेपेको? स्टेप हक कि त्यो त जसलाई पनि हेप्नुपर्छ भाइ, होइन?
अनि काम नगरेपछि त हेपिहाल्छ नि जसले नि। अनि सुशीला कार्कीले काम गरेर
शारीरिक कुरामा दिनु भएन के भन्न खोजेको मैले चाहिँ।
अब काम नगरेपछि शारीरिक कुरामा के के केमा हेर्छ हेर्छ नि, पारिवारिक कुरामा।
मैले मुख छोडे जस्तै हो, त्यस्तै हो एकदम। ल त्यो कुरामा तिमी ठिकै छ। मैले खालि के भने मैले दुईजनाको मैले च्यालेन्जै मागेको है, रियलै भनेको कि किन यो किन बिचरा बच्चाहरूको आमा बाउलाई तुयाउने, तेरो आमा तुइ पीडामा होला, मेरो आमा पीडामा होला, हामीले भिडौँ न। म मऱ्यो भने उसले क्रान्तिको युद्ध गर्छ, मान्छे जेन्जी धेरै मर्छ, त्यो मऱ्यो भने त्यो हुँदैन, शान्ति गर्नुपर्छ राजेन्द्रले भनेको जस्तो भने दुईवटा मिसन नि, त्यसको लागि मैले च्यालेन्ज।
त्यसरी अब राजनीतिक रूपमा र के अरे यो फाइटको रूपमा अलिक फरक कुरा हो होइन। अनि तपाईँ फाइटै गर्न मन भएदेखि बरु फाइटरहरूलाई नि बोलाउनु न। अब यो त यता बोलिरहेको हुन्छ युट्युबतिर, यो नेपाली ब्रो भन्ने चिन्नुहुन्छ?
अब म होइन एउटा रेन्ज चाहिन्छ कि तँलाई त मैले माया गरेर राखिरहेको छु हो, तेरो रेन्ज मसँग मिल्दैन भाइ,
हो हो हो। अनि दुर्गा प्रसाद तपाईँको रेन्ज मिल्छ त?
दुर्गा पैसा मसँग मिल्दैन भन्छु म त। किन भन्न,
तपाईँ फाइटर, ऊ राजनीति गर्ने मान्छे,
देशको लागि गर्ने हो नि जसले गरे पनि, देशको लागि देशको जनताहरूलाई खुसी पार्न हामीले गरे होइन फाइट।
तपाईँले फाइट के को लागि गर्नुहुन्छ? त्यही त। अनि ल ल ल दाइ ल।
अहिले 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 मेरो फाइट भनेको 3 करोड नेपालीमा चाहिँ 75%लाई खान पाएको छैन, कसैको यहाँ सुख छैन, एजुकेटेड होस् नन एजुकेटेड होस्, अनि श्रम जानेका होस् नजानेका होस् है। अहिले भने नि अस्ति डक्टरहरू गऱ्यो होइन, मेरो घरको अगाडि मैले पनि गर्दाखेरि च्यामेलाई 1000 दिन्छु पर डे, 30,000 महिनामा कमाउँछ हो।
हो।
अहिले डक्टरको स्यालेरी 17,000 छ अरे, 25-30 लाख खर्च गरेको डक्टरको, यो हो त।
दाइ तपाईँको पनि हाइट अनि एकदमै राम्रो छ, तपाईँ खेलाडी पनि खतरा देखिनुहुन्छ। राजेश हमाल र तपाईँको फाइट पऱ्यो भने कसले जित्छ?
त्यो सुट छ, मलाई थाहा छ त्यसको कमजोरी पोइन्ट,
राजेश हमाललाई तपाईँले जित्नुहुन्छ?
राय समालको कमजोरी थाहा छ नि त मलाई। मैले अघि पनि तिमीलाई भने अपोनेन्टमा तिमी पनि बलियो छ भाइ, आफू लड्ने तरिका सिपमा राजेश आउँदै आउँदैन नि।
हो हो। ल साँच्चीकै ल सिङ्गल सिङ्गल एक रिङ नै ल आउन आउँदैन त्यो आफ्नो ठाउँमा छ, एउटा हाम्रो हाइपोथेटिकल कुरा होइन।
तिमीलाई यो अस्ति एकजनाले मैले लोकी हानेर सुताइदिएको छ कुरा नगर्न। म एकजनाले मलाई चाहिँ त्यो कसले भनेर रिङमा भनेको, मैले लोकी घ्याममा हानेको, खसको बस्यो एक हप्तासम्म, उसलाई थाहै छैन मैले हात।
राजेन्द्र के अरे राजेश हमालले त अझै पनि पुरा जिम सिम गर्दो रहेछ, तपाईँ त आजकल जिम गर्नु भएको छैन।
त्यो भिटेको कुरा नगर, अहिले देशको समस्या परिरहेछ, देशको लागि जब उसले बोल्छ नि राय समालले जतिवटा डायलग चाहिँ यो उसले 250वटा जति गर्यो होला, 300वटै गर्यो होला, जतिवटा डायलग बोलेर जनतालाई खुसी पारेको थियो नि दर्शकलाई, अहिले त्यही डायलग चाहिँ यो मिडियामा सामाजिक समाजमा बोल न, अनि म त्यसलाई ग्रेट सेल्युट गर्छु कि।
हो। होइन अनि हामीले फिल्म
अहिले कायर हो, कायरसँग मेरो तुलना नगर भाइ,
दाइ फिल्ममा चाहिँ हामीले राजेश हमालले तपाईँलाई जितेको देख्थ्यौँ, रियलमा तपाईँले र राजेश हमालको फाइट पऱ्यो भने कसले जित्छ ठ्याक्कै भनिदिनुहोस् आज।
मैले बनाउने हो त्यो त त्यही बेला थाहा हुन्छ एउटा कुरा है। अर्को कुरा
तपाईँ जस्तो डन मान्छेले त जित्नुपर्ने हो नि रियलमा त।
म त जितिहाल्छु नि भाइ, अब म किन बोलिराख्ने, आउँदैन नि त, तैँले बोलाएर ल्याए नि त अनि म लड्छु भनिहालेँ नि त यार।
राजेश हमालसँग फाइट गरेर जित्नुहुन्छ तपाईँ।
त मेरो रेन्जको मान्छेसँग लड्ने हो म, के
अनि राजेश हमालसँग तपाईँको रेन्ज मिल्छ नि त।
मिल्छ, म त रेडी छु, तैँले बोलाएर ल्याइदिएन यार।
हो हो। तपाईँ राजेश हमालसँग तपाईँ रियलमा फाइट गरेर रेडी हो।
होइन त तैँले भन न यार, म त रेडी भइहाल्छु नि, त्यसलाई थाहा छ त म को हो भनेर राम्रैसँग। मैले तिमीलाई भन्नु खोजेको के भने अहिले यो कुरा गरेर यसलाई उस्काएर तिमी पनि त्यो मलाई त्यो दुर्गा प्रसाई जस्तो यो यस्तो कुरा नगर।
हजुर।
अहिलेको स्थिति भनेको देशलाई कसरी हामीले बचाउने हो एउटा कुरा।
हो हजुर।
म जति पनि कराइरहेको छु नि, मेरो बुढीसित कराउनु थाल्यो, स्ट्याटस हाल्यो, बुढा मलाई लेख्न आउनु त लेख्थेँ, म बोल्छु यो कुरा सही छ भने सही भनेर लेख भनेर भनेको छु कि भन। हरेक महिलाहरू उफ्रिसक्यो अहिले, हरेक बुढाहरू उफ्रिसक्यो अहिले, सबै पार्टीले खोल, एक ढिक्का ल्याऊ, सतमार्गमा हिँड, आफ्नो गल्तीको आलोचना गर आफै आफैले।
हो हो।
अब हामी यसो गऱ्यो भने जनतालाई चाहिँ तपाईँले मन जित, जो जो पनि छ, म जहिले पनि भनेको रहेको छु, कोही खराब होइन, समय परिस्थितिले खराब हो। मैले पनि मुख छोडेको समय परिस्थितिले मेरो कुरा सुनेन, आज 9 महिनादेखि नसुनेर आज देशको यस्तो हालत भयो, अनि मैले मुख छोडेको हो खास गरेर, हो किन भन्दा?
हो दाइ, अब पछिल्लो समयमा तपाईँले बालेन शाहलाई अलिकति माया गर्नु भएको छ, बालेन शाह राम्रो भन्नुभएको छ, तर बालेन शाहलाई अस्ति त्यो फक फक लेखेको स्ट्याटसको आधारमा पक्राउ गर्नु पर्यो भनेर आज युवा सङ्घको केटाहरू उजुरी हाल्न मुद्दा हाल्न गएछ बालेन शाहलाई।
कानुन कहाँ छ भने सबै चोरै चोर छ, कसलाई भने अब केपी ओलीलाई समात्दैन, देखादेख शेरबहादुर दाईलाई समात्दैन, प्रचण्ड दाईलाई समात्दैन।
अहिले तपाईँ बालेनको सपोर्टमा हुनुहुन्छ है?
म सपोर्ट होइन भाइ, त्यो भट्केको मान्छे चाहिँ ब्याग आइरहेछ, त्यही हो म भन्छु।
होइन, बालेन राम्रो रहेछ, ठिक रहेछ, त्यो मान्छे देशको माया रहेछ भन्ने त लाग्यो नि तपाईँलाई?
होइन, जब मान्छेले देशको माया त छ भाइसँग, मैले सुन्न, मैले चाहिँ गल्ती गरिसकेपछि म के भन्छ त्यो हाम्रो ब्राह्मणहरूले के दुध चोखिने कि के भन्छ नि, त्यो रङ गर्नुभन्दा अगाडि नै पनिसमेन्ट त उसले पायो नि।
अनि अनि गल्ती जति गर्ने, गाली गर्ने बेला भक्कु गाली गर्ने, अनि सरी भएर हुन्छ त।
पनिसमेन्ट अब ऊ लाइनमा आयो नि त, मैले भने कम ब्याक भने आयो नि त। आज सुदन पनि कम ब्याक भयो नि त, सुदन पनि कम ब्याक, अनि अर्को जगदीश खरेल कम ब्याक भइरहेको छ नि, त्यो मैले गरेको होइन।
अब तपाईँ
यो जनताको, मैले सबै जनताको बोल्छु कि, जनताको भावना बोल्छु कि, म व्यक्तिगतलाई त चाहिनै चाहिँदैन, म चुप्लाएर बसेर भइहाल्छ नि। अहिले नेवारहरू चुप्लाएर भए जस्तै अब जागरण गर्ने मैले 18 ठाउँबाट, अस्ति तिमीलाई लगेको थिएँ एक ठाउँमा
हो।
होइन, 18वटा त भइसक्यो, तामाङहरू रेडी भइसक्यो, लिम्बुवान खुम्बुवानहरू रेडी छन् अहिले। मैले तिमीलाई कि इलेक्सनको कुरा गरेँ भने कि शेर्पा कम्युनिटी रेडी छ, मुस्लिम कम्युनिटी रेडी छ, हो पन्जाबी कम्युनिटी रेडी छ, हो व्यापारीहरू सबै रेडी छ।
हो हो त्यही हो।
अस्ति तिमीले देखाएन 15 दिन भन्दाखेरि 15 दिन के एकछिन पनि यहाँ रोकेर देखाऊ भनेर भनेको कि भन्दा
त्यो त दाइ तपाईँले अब यसरी सबैलाई गाली गर्नुहुन्छ, अनि अस्ति त्यो गाली गर्ने क्रममा अस्ति तपाईँले ऋषि धमलालाई पनि गाली गर्नुभएको थियो, अनि ऋषि धमला पनि पुरा अहिले जिम सिम गरेर बडी बनाउँदै रहेछ, तपाईँलाई हान्दैला ऋषि धमलाले।
अहिले मैले अहिले त गाली गरेको छैन नि त अहिले। त्यो पहिले नै मलाई उसको इन्टरभ्यू लिन अगाडि गुरु मलाई नकुट्नु है भन्छ। म कहाँबाट कता कसरी हान्छ भन्ने कुरा त अतोपटै हुँदैन कि यहाँ।
ए ऋषि धमलाले त्यसो भन्दा तपाईँलाई मलाई नकुट्नु भनेर मात्रै इन्टरभ्यू लिन्थ्यो, नत्र भने अस्ति त्यो पत्रकारले कुटे खाँदा खान्थ्यो फेरि।
त्यो भनेर त मैले मेरो अब त्यो म त होइन, म कुन बेला मेरो आमा हुन्छ मलाई थाहा हुँदैन कि,
ऋषि धमलाले कुट्नुहुन्छ तपाईँ? रिस उठ्यो भने ऋषि धमलालाई हान्नुहुन्छ तपाईँ?
हानिहाल्छु नि म त। मलाई चाहिँ के भन्दाखेरि नचाहिने कुरा नठग, अब त कति ठग्ने तपाईँहरूले चाहिँ। अहिले ऋषि धमला पनि चुप्लाएर बसिरहेको छ, मलाई त्यो पनि त रहेको मान्छे हो नि, हो कि भने त। प्रकाश सुवेदी त कुन डुलोमा छ, उसको च्याप्टर पनि होइन, कुन डुलोमा छ। मैले दुईजना एक एक नम्बर भनेको होइन, पोलिटिकलमा चाहिँ ऋषि धमला एक नम्बर भनेको सालो जिरो आफैले बनायो यार, अगाडि जिरो हाल्यो आफैले चाहिँ।
हो।
महाबागा आउनुपर्छ मुला, तैँले बोल्नुपर्छ, तँ राम्रो बोल्छस् त।
अब भोलि पर्सि ऋषि धमलाले स्टुडियोमा बोलाएर तपाईँलाई ठोक्ला नि फेरि, यस्तो नगर्नु।
म त्यो त म जान अब त ऋषि धमला लियो भने 5000को तेल लियो भने जान्न म,
ए ऋषि धमलासँग पैसा लिएर मात्रै इन्टरभ्यू लिन जान्छ तपाईँ?
नजाने जानु, म कहीँ पनि जान्दैन अहिले त। खालि तँलाई मात्रै मागेको, तँलाई पनि अस्ति तिराएँ मैले हो, कति कति
3000।
अनि गाडी गयो आज तर म बसिरहेन।
हो आयो आयो आयो, हाम्रै लागि हो।
त्यो कसको लागि मलाई हो र त्यो हाम्रो गुरुलाई साधना राख्ने कति हाल्ने भने तिम्रो भाउजूले मलाई पैसा दिनु छोडिसक्यो।
अनि ऋषि धमलाको त्यहाँ बोलाउँछ कि भनेर नेताहरू त मरिहत्तै गर्छ त त्यहाँ जानलाई।
मलाई बाल मतलब छैन, त्यो मुलाले मेरो खाँचो हो भने बोलाउँछ। हेर स्वार्थी समाज हो हो। मलाई अहिले चाहिँ भनौँ न 70वटा पोडकास्टमा बोलाउँछ, किन म जनताको भावना बोल्छु भनेर सबैले बुझेर मलाई बोलाएको।
ऋषि दाइ एउटा कुरा के, यो सेक्सको विषयमा चाहिँ तपाईँभन्दा नि कडा त ऋषि धमला रहेछ नि।
को
ऋषि धमला
त्यसलाई उसले तलाउँछ नि, ए हाम्रो के बहिनी शर्मिला वाइबल त उसले उसको फोन आयो कि अब कसरी बोल्छ होला मलाई थाहा छैन।
शर्मिला
हेर आफ्नो आफ्नोले मनपर्ने बोलाएर तर्सायो कि त कसो तर्सी पऱ्यो, किन गल्ती त गरेको छ नि उसले।
काजुको कुरा त खुब आयो नि ऋषि धमलाको,
काजो होइन उसकै बच्चा भनिरहेको छ त्यहाँ शर्मिलाले।
हो र?
हो अनि अब यो मुलाको केही नहुँदाखेरि शर्मिलाले घर खेती बेचेर उसलाई हेल्प गरेको रहेछ।
साँच्चीकै हो त्यो कुरा?
अनि
शर्मिलासँग त तपाईँको सम्बन्ध पनि छ नि, त्यो कारण तपाईँलाई भित्री कुरा थाहा होला के हो, भित्री कुरा खोलिदिनुहोस् त आज।
त्यो त मेरो गाउँले हेर होइन होइन मलाई भित्री त पछि थाहा पाएको, उसको बुवाहरू आमाहरू बरु मलाई चिन्छ, उसले त पछि चिनेको मलाई। यिनीहरू भुरा भुरामै छोरा हो भने त मैले हेटौँडा छोडेको 40-42 वर्ष भइसक्यो, तर आउने जाने गरेर राख्छु।
तर ऋषि धमला त कडा मान्छे रहेछ नि है।
कडा अहिले नरम भयो कि अहिले लाला लुलु गरेर मैले रिस धमलाको कहाँ भनेर खोज्नुपर्छ नि अहिले मलाई चाहिँ।
अरू कुरामा जे भए पनि त्यो सेक्सको विषयमा चाहिँ कडा रहेछ कि,
त्यो मुलाले सेक्सको मात्रै सोध्छ भने हो भने त्यसले यो म त हन्टर हो है, त्यो हो कि भने थाहा छैन, जहिले पनि सेक्सको मात्रै कुरा सोध्छ।
त्यही भने
उसले आइडिया लिने भए
हो। त्यही त तपाईँलाई पनि सेक्सको विषयमा भाइरल गरेर त उसैले हो नि, सेक्स भात नभए पनि सेक्स चाहिन्छ भनेर तपाईँले हो ऋषि धमलासँगै भने हो।
त्यसले भाइरल गर्नुपर्छ र भने नि त्यो शब्दै त्यस्तो भयो कि अस्ति मैले मुख छोड्दाखेरि त्यो समयको परिस्थितिमा म खराब बन्यो, चाहेर बनेको होइन बन्यो।
तपाईँ त्यहाँ इन्टरभ्यू दिन जानुभयो, ऋषि धमलासँग इन्टरभ्यू दिन जानुभयो भने उसले खालि सेक्सको बारेमा सोध्छ है।
म सेक्स भन्ने महा सोध्छ, तर 5000को तेल चाहिँ लिन्छ महा तँका तेरो त्यो त्यहाँ जाँदाखेरि 3 राउन्ड हुनुपर्छ म बोल्छु,
त्यो त जसलाई जे कुरामा इन्ट्रेस्ट लाग्यो त्यही कुरामा त सोध्छ भने जस्तै है।
त्यो राम्रो हो नि। त्यसलाई पनि लाग्छ क्या होइन।
होइन होइन, मलाई त त्यो कुरा सुनेर एकदम जान्न मन लाग्यो क्या दाइ।
तेरो मैले दिएँ तैँले खुब त्यो तँ पनि असफल प्रेमी हो, पुरा फकाइरहेको छ अहिले मेरो के गल्ती छ भनेर। एनिवे मैले के भने, मैले तिमीलाई पनि भनेको यो संसारमा राम्रोसँग तिमी बाटोमा हिँड्दाखेरि हेर त, एउटा ठोक्ने एउटा ठोकाउने बाहेक अरू कोही हुँदैन। हामी आएको के को लागि? ल आज पक्रिए यो जहाजले पनि यो धरतीमा हामी आएको के को लागि? ल म तिमीलाई क्वेसन गर्छु।
धरतीमा आएको जन्मिएपछि अब हुर्किन्छ, बढ्छ, पढ्छ, अनि प्रगति गर्छ, देश बनाउँछ, देशमा इज्जत नाम मान सम्मान कमाउँछ, छोराछोरी जन्माउँछ, मर्छ,
कसो घुमाएर भनेको।
हो कि होइन भन न।
म भन्छु के थाहा छ, खानलाई र ठोक्न आएको हामी अरू देश पाउनु छोडिदिए बागा खाने हो। 16, 17, 18 वर्ष आमाबाउले चाहिँ खुवाउँछ अनि हात हल्लाउँछ अनि केटी बिहा गर्छ अनि ठोक्छ,
त्यो त त्यो हो भने त जनावर र मान्छेमा के फरक पर्यो दाइ?
सेमै हो त, के फरक? अब पुच्छर भएको र नभए मात्रै फरक छ।
जनावर पनि त्यो जनावर र मान्छेमा एउटै तुलना हुँदैन नि।
हामी पनि पहिला जनावरै हो नि, पहिलाको तिमीले हेर न यो मानिस कहाँबाट विकसित भयो भने।
प्राकृतिक रूपमा त हो, तर अहिले मान्छे भएपछि अलिकति उत्कृष्ट प्राणी भनेपछि त केही न केही त नौलो गर्नु पऱ्यो नि।
अहिलेको जेनजीदेखि युवाहरू प्रायः जस्तो सेक्समै हेर्छ कि पहिलेसम्म। तिमी यो चाहिँ मैले छातीमा हात लगाएर बोल्नु, जम्मैले अहिले युट्युबमा यस्तो दिएछ कि है, अझ सफ्टवेयर हालिदिएको छ यो हेर्नलाई भनेर होइन। अब हाम्रो चाहिँ छोरीचेलीहरूलाई आफ्नो आफ्नो अधिकार हो, चिगरा देखाएर यहाँ कट्टु लाएर नाचिरहेछ होइन। अघि मैले एकजना हेरेको थिएँ, त्यो पुरा के देवदासको गानामा नाचिरहेको थियो। अब के छ त, देशै गति सारा भइसकेपछि हामी को हो भने कि देश राम्रो भयो भने जस्तै भुटानमा अहिले पनि तिमीलाई हाफ प्यान्ट लाउनु दिँदैन, राजा राम्रो भएर जनतालाई राम्रो गर्यो भने मान्छ कि हो, के लट्ठीले हान्ने हो? यो राजा लट्ठीले हान्नु सकेन भने मायाले हान्नु पऱ्यो कि। अब गति सारा भइसक्यो, सबै पागल भइसक्यो।
तपाईँलाई मान्छेहरूले बाहिर अलिकति के भनेर चिन्दो, दुईवटा कुराले अलिक बढी चिन्दो रहेछ क्या।
सेक्सी एकदम रन्डो भनेर चिन्छ, त्यसलाई त मैले
एउटा सेक्सको लागि मरिहत्ते गर्ने बुढो भनेर चिन्दो रहेछ, सेक्सी बुढो भनेर के, सेक्सी बुढो भनेर चिन्दो रहेछ एउटा, अर्को भने राँगो ढाल्ने बुढो भनेर चिन्दो रहेछ।
राँगो ढाल्नु त म तँलाई पनि लिएर जानेछु। अब
मतलब राँगो त ढाल्नुहुन्छ, सेक्सी बुढो पनि हो तपाईँ?
मलाई लिएन, म 3-4 जना राखेन, अनि म तिमीलाई राखिदिनु लाउँछु म हेर्न होइन।
3-4वटा एकैचोटि सक्नुहुन्छ तपाईँ?
त्यो स्टेप बाई स्टेप 10-10 मिनट 15-15 मिनट लागिहाल्छ मलाई। म चाहिँ कुकुर हो र मलाई मान्छे हो भने म पनि।
त्यो त अनि अहिले युवतीहरू त मरिहत्ते गर्छ होला तपाईँसँग
मैले भन्यो भने आज एउटा भनिदिएँ है, अब मेरो बुढीले मार्छ मलाई। मैले सिक्किममा 9 जना केटीलाई लगभग लगभग 3 घन्टामा 9 जना केटीसँग सेक्स गरेको कन्टिन्यू। त्यो यसको साथी हेमन्त बुढाथोकी छ, दिनेश छ, दिलीप छ, 9 जना 3 घन्टामा कन्टिन्यू भने 10-10 मिनट पानी खाने, यो खाने, काजो खाने, अनि जुस खाने।
है? 3 घन्टामा 9 जनालाई कन्टिन्यू, 9 जना केटीलाई एउटै कोठामा हो?
त्यो मेरो च्यालेन्ज होइन, उनीहरू ग्रुप अलग्गै थियो, अनि सिङ्गल सिङ्गल बोलाउने कि त्यो सकेपछि त्यो बोलाउने, त्यो गरेर मार्ने भयो मलाई।
एउटै कोठामा हो
मेरो बुढी राख्थेँ यार, मेरो ससुरोको 11 वटा छ यार, एट बुढा खतरा यार।
है?
यो भनेको कसो भने अहिले मेरो कुरा केही होइन के होइन, मेरो कुरा त यो केही होइन यार।
अहिले अहिले दाइ
एउटा गाउँ नै स्वास्थ्य बनाएर राखेको अहिले पनि छ है।
तपाईँ यो अहिले यत्रो 65 वर्ष भइसक्दाखेरिमा चाहिँ त अहिले पनि तपाईँसँग युवतीहरू सेक्स गर्न पाए हुन्थ्यो भन्ने चाहिँ आउँछ आउँदैन? भित्री कुरा
बल्ल बल्ल बुढीलाई सम्झायो, फेरि भड्काउनु भयो यसले।
भन्नु नि त आज भित्री कुरा खोलिदिनु,
म होइन, म तिमीलाई मोबाइल देखाउँछु, तिनीहरूले ठ्याक्क मैले अन गरेर के हुन्छ त्यो एकपल्ट देखाइदिन्छु। भयो यो कुरा अहिले नगर मेरो बुढी।
आज खोलिदिनु नि दाइ, केही हुँदैन, म भाउजूलाई सम्झाम्ला।
अब खोले कि भ्याट भ्याटै देखाइदिन्छ, अब के के भनेर तँलाई। तेरो अगाडि कसैले चाहिँ कुनै तेरो गर्लफ्रेन्डले भ्लाट भ्लुट सबै देखाइदियो भने तिमीलाई के हुन्छ? काम बान जाग्छ जाग्दैन?
जान्छ त्यसरी आउँछ नै अहिले पनि
अब त्यस्तै हुन्छ। 5-6 जना छ
5-6 जना गर्लफ्रेन्ड त्यसरी आउँछ रियल
अहिले त। मेरो बुढी तेरो भाउजू सुतिसक्यो नि आज 5 दिन भयो।
हो? सँगै अहिले सँगै सुत्छ?
मलाई अब चाहिँ त्यो मेरो चाहिँ जति पनि गर्लफ्रेन्ड छ नगर्नु होला है। म त छिटो सुत्छु, मेरो बुढीको हातमा पर्छ, मेरो बुढीले अब ज्यान ज्ञान नछोड्ने भनेर मैले छोडेन।
अब भनेपछि राजेन्द्र खड्कीको बुढाबुढीको कुरा मिल्यो हो?
मिल्यो ऊ आयो नि त, एक वर्ष नबसेको थियो नि त।
ए एक वर्ष नआउँदाखेरि चाहिँ तपाईँले बाहिर बाहिर केटीहरू खेला हिँड्नुभयो
पछि भयो त मेरो तिम्रो भाउजूले यसो लिएर यसो अन गरेर भ्याटै देखाइदियो अरे कि।
है? अनि त्यसपछि चाहिँ जिस्किएर यता आएको, ल मेरो बुढोलाई अरूले भ्याएछ भनेर।
अनि त्यसपछि आगो होइन। म के भन्छु भने हरेक बुढाबुढी जब 40 काट्छ या नकाट्ला, बुढाबुढी जतिसुकै झगडा सँगै चाहिँ सुत्नु कि।
अहिले तपाईँले बाहिर बाहिर
त्यो समय परिस्थितिले मैले झन् इन्टरभ्यू पनि दिएँ, मेरो बुढी चाहिँ एक वर्ष भन्न सुतेको माता भयो भनेको, माता साता सब छोडिदियो, बुढै जाने भइसकेपछि त के गर्ने भनेर।
छोड्यो है अब। अहिले तपाईँ बाहिर बाहिर डोली हिँड्नुहुन्छ नि त, सधैँभरि घरमा प्रायः बस्नु हुँदैन, बाहिर बाहिर यसरी डोल्दाखेरिमा चाहिँ केटीहरूसँग हिँड्नुहुन्छ कि हिँड्नुहुन्न तपाईँ?
म हिँडेन, म किन हिँडेन भने रेप केस हालिदिनु खत्तम हुन्छ कि भाइ।
ए रेप केस पर्ला भनेर चाहिँ तपाईँ आजकल
त्यो रेप केसमा त हटान, अनि म कहाँबाट कसै फोनलाई कमिने फोनले मेरो गुरु हो यस्तो कुरामा सिकाए त होइन कि यो विषयमा फोनै हेर्न छोडिसक्यो यार।
है?
फोनै सबभन्दा फोनै त हो नि खतरा, फिल्म लाइनको सबै खतरा हो, बुझ्यो होइन?
केटीहरू पनि त्यस्तै हो फिल्म लाइनको हिरोइनहरू।
त्यस्तो होइन, मैले त त्यो थाहा छैन भाइ। म मेरो अगाडि एक्सनमा आउँछ, म उनीहरूले मलाई प्रोटेक्सन गर्छु कि म त्यो, किनभने यो हिरोइन बिना चाहिँ फिल्म चल्दैन कि।
आजकल तपाईँले बुढीलाई चाहिँ पिट्न छोड्नु भयो?
कति वर्ष भइसक्यो।
छोड्नु भयो क्या?
पहिला त अब हाने कि 15 दिन 14 दिन थला पर्छ यार, पानी आफैले बोक्नु पर्ने यसरी आउँछ, के हान्ने भनेको नि।
त्यही कारणले पिट्न छोड्नु भयो।
झन् फेरि सरी टु से, मलाई माफ गरिदिनु है सबै दिदीबहिनीहरू, कोमल हुन्छ कि उनीहरूको शरीर छ स्ट्रङ स्ट्रङ, जस्तो कि रजनी स्ट्रङ छ, त्यो जिम गर्नेहरू छ भने प्रायः एकदम नरम हुन्छ कि, यो मन पनि नरम है, शरीर पनि नरम कि, सुन्दरताको प्रतीक हो कि केटीहरू भनेको चाहिँ, नारी भनेको भनौँ न, केटी नभन्नु नारीहरू। त्यस कारण मैले अब कहिलेकाहीँ स्लिपिङ विथ एनिमी भनेर फिल्मै छ, लोग्नेको ज्यादती, कहीँ कहीँ श्रीमतीको पनि ज्यादती हुन्छ। त्योबाट त मैले मेरो बुढीले मलाई झेल्यो नि त, म त्यस्तै जान्दै नजानिकन हान्ने मान्छे त होइन नि त। मेरो बुढीले त इन्टरभ्यू दिएछ मलाई मर्ने गरी हान्यो भनेर।
हो।
अब त्यो नसकेको भए के हुन्थ्यो, मेरो जेठी गयो जस्तो कुद्या होइन नि त, होइन, यो पनि जान्थ्यो, म फेरि अर्को आउँथ्यो, तर उसले धाने आज सारा उसको। मैले भने नि मेरो बुढीले तेलको पैसा दिन्न भनेपछि मैले तिमीलाई भने त होइन बाबु तेरो भाउ दिँदैन, म हिँडेर जाँदैन, घरमा दिन दिन थाकिन्छ, तँलाई बोलाउँछु, अरूलाई त हतपति बोलाउनै बोलाउँदैन।
हो। हो हो। दाइ अब अन्तिममा एउटा रमाइलो कुरा गरिदिनुहोस्, आजसम्म तपाईँले कतिजनासँग सेक्स गर्नुभयो?
भन्नु कुकुरलाई सोध, त्यसले भन्यो भने म पनि भन्छु, थाहै छैन कतिजना भनेर।
कुकुर छरी हो?
कुकुर सरी हो।